नेपाल प्रेस युनियनको 34औं स्थापना दिवसको अवसर पारेर सप्ताहव्यापी कार्यक्रम गर्दै आएको सुनसरी शाखाले आज वराहक्षेत्र नगर अस्पतालमा बिरामीहरूलाई फलफूल वितरण गरेको छ। प्रेस युनियनको स्थापना दिवसको अवसर पारेर सुनसरी शाखाले दीप प्रज्वलन, प्रभात फेरी सहित फलफूल वितरण गरेको हो। वराहक्षेत्र नगर अस्पतालको आकस्मिक तथा वार्डमा रहेका बिरामीहरूलाई प्रेस युनियनको स्थापना दिवसको अवसरमा फलफूल वितरण गर्ने क्रममा वराहक्षेत्र नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष उद्धव पोखरेल, वडा नम्बर 8 का वडा अध्यक्ष रोशन खड्का, प्रेस युनियन सुनसरीका अध्यक्ष ध्रुव ढकाल, पूर्व अध्यक्ष चेतन धमला, नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य अमर खड्का लगायतले बिरामीहरूलाई फलफूल वितरण गरेका थिए। सो अवसरमा कार्यक्रमका अतिथि वराहक्षेत्र नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष उद्धव पोखरेलले संचारकर्म गर्ने पत्रकारहरूको संस्थाको स्थापना दिवसको अवसरमा बिरामीहरूलाई फलफूल वितरण गरिनु प्रशंसा योग्य कार्य भएको बताएका छन्। प्रेस युनियन सुनसरीका अध्यक्ष ध्रुव ढकालले पत्रकारहरूले समाचार लेखेर समाजलाई सुसूचित गर्ने कार्यका साथै समय समयमा समाज उपयोगी काम समेत गर्दै आएको बताएका छन्। उनले संचारकर्मीहरूको हक अधिकारका साथै समाजको सकारात्मक विकासका लागि समेत संचारकर्मीहरूको भूमिका महत्त्वपूर्ण रहँदै आएको जानकारी गराएका छन्।
नेपाल प्रेस युनियनको 34औं स्थापना दिवसको अवसरमा सुनसरी शाखाले पनि देशभरि सप्ताहव्यापी मनाइराख्दाखेरि सुनसरी शाखाले पनि सप्ताहव्यापी कार्यक्रम आयोजना गरेको छ। अन्तर्क्रियाबाट सुरु गरेको प्रेस युनियन सुनसरी शाखाले 34औं स्थापना दिवस आज सुनसरी जिल्लाको बराह क्षेत्रमा बराह नगर अस्पतालमा फलफुल वितरण गरेर समापन गरेको छ। यसले चाहिँ समाजमा पत्रकारिता क्षेत्र र पत्रकारहरूले गरेको योगदानको चाहिँ झल्काएको जस्तो मैले अनुभव गरेको छु। हामी श्रमजीवी पत्रकारहरू नबोल्नेहरूको आवाज बुलन्द बनाउँदै हामीले चाहिँ हाम्रो कर्ममा लागिरहेका छौँ। आज गणतन्त्र दिवसको दिन फलफुल वितरण हामीले बराह क्षेत्र नगर अस्पतालमा गरेका छौँ। आजको दिन विशेष पनि रहेको छ। यस बिचमा हामीले धरानमा दीप प्रज्वलन गऱ्यौँ, इटहरीमा प्रभात फेरी कार्यक्रम गऱ्यौँ र पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्दै साथीहरूको प्रेस युनियन र कलमजीवीहरूको चाहिँ दुःख सुखमा साथ दिँदै विभिन्न कार्यक्रमहरू गर्ने प्रतिबद्धता कायम गर्दछौँ।
नेपाल प्रेस युनियनले हरेक वर्ष आफ्नो स्थापना दिवस विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाउँदै आएको छ।